नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। आज विक्रम सम्वत 2081 साल माघ 1 गते मंगलबार, ईस्वी सम्वत अनुसार सन् 2025 जनवरी 14 तारिक, माघ कृष्ण प्रतिपदा तिथि, नेपाल सम्वत 1145 पोहेलागा पारू। आज माघे संक्रान्तिको दिन हो मेरो प्रिय महोदय। आजबाट सूर्य उत्तरायण आरम्भ हुन्छ। मकर सक्रान्ति भनेपछि अथवा मकर सक्रान्ति भने पनि, माघे सक्रान्ति भने पनि, माघी भने पनि आजको यो अत्यन्त महत्त्वपूर्ण पर्वको पावन घडीमा संसारभर छरिरहनुभएका समस्त हिन्दू सनातनीहरूमा हार्दिक नमन तथा शुभकामनाका शब्द पुष्पहरू तपाईलाई अर्पण गर्न चाहन्छु। आजको यो पावन पर्व हिन्दू मासको ठुलो पर्व त मानिन्छ, साथसाथै ईस्वी सम्वत सन् 2025 को पहिलो चाड पनि हो, पहिलो पर्व पनि हो। अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्ने समादरणीय मित्रहरूका लागि त यो पर्व झन् खास र महत्त्वपूर्ण हुने भइ नै हाल्यो। सूर्य आजबाट, ग्रहका राजा सूर्य आजबाट मकर राशिमा प्रवेश गर्नुभएको छ। मकर संक्रान्तिको स्नान अत्यन्तै महत्त्वपूर्ण हुन्छ र विशेष गरी हैन, जुन तपाईलाई पनि जानकारी होला नै, र यदि तपाईले स्नान गरिसक्नुभयो भने गरिसक्नुभयो, राम्रो भइहाल्यो। विविध कारणले स्नान गर्न भ्याउनु भएको छैन, गर्नुभएको छैन भने पनि आजको दिन आफैमा पुण्यकाल हो, स्नान गर्न नभुल्नुहोला है। सम्भव भए पवित्र नदी, ताल, तलैया, गङ्गामा पुगेर स्नान गर्नुहोस्। सम्भव नभए घरमै जलमा गङ्गाजल र तिल मिसाएर अथवा गङ्गाजल पनि नभए तिल मिसाएको जलले हर हर गङ्गे भन्दै स्नान गर्नुहोला। आजको दिन स्नान सँगसँगै दानको पनि अत्यन्तै ठुलो महत्त्व रहन्छ, त्यसैले सामर्थ्य अनुसारको दानमा पनि सरिक हुनुहोला भन्ने तपाईँलाई अनुरोध छ। त्यसो त सक्रान्ति मनाउने पुण्यकाल कुन हो आज भन्नुहुन्छ भने खास कति बेलाबाट खास यो सक्रान्ति, आजको सक्रान्ति मनाउँदा ठिक हुन्छ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने बिहानको 9:30 आसपासबाट बेलुका 6 बजेको आसपाससम्म सक्रान्ति मनाउन सकिन्छ। यो वर्षको मकर सक्रान्ति यानि कि माघे संक्रान्तिको कुरा गर्नुपर्दा आजकै दिनको कुरा गर्दा तपाईँले यो भिडियो कुन बेला हेर्नुभयो, 6 बजे अगाडि तपाईँले यो पर्वलाई मनाउन सक्नुहुन्छ। आफ्नो तौर तरिकाले, आफ्नो जुन सम्प्रदायमा, आफ्नो समुदायमा जुन किसिमले मनाउनुहुन्छ त्यसमा तपाईँ अपनत्व राख्नुहुनेछ। मकर सक्रान्ति यानि कि आजको दिन तीन कुराको प्रयास नछोड्नु भनिन्छ विशेष गरी शास्त्रमा, स्नान, ध्यान र दान। एउटा अनौठो कुरो के छ भने फेरि यसपटक मकर संक्रान्तिका दिन ग्रहका राजा सूर्य र चन्द्रमा समसप्तक हुन्छन्। आज समसप्तक हुने देखिन्छ। सूर्य र चन्द्रमा समसप्तक पूर्णिमामा हुन्छन्। विशेष गरी पूर्णिमा चाहिँ हिजो थियो, आज प्रतिपदा हो हैन। खास गरी पूर्णिमाको प्रभाव छ नि, जुन त्यो प्रभाव आज पनि देखिन्छ कि त्यसले आज एक तर्फबाट हेर्दा मकर संक्रान्तिको पावन अवसर छ भने अर्को तर्फबाट पूर्णिमाको शुभ प्रभाव पनि आज नै बनिरहेको देखिन्छ। हेर्नुहोस् है, यसै कारणले पनि आजको दिन अत्यन्तै अत्यन्तै शुभ छ। पूर्णिमामा पनि मान्छेहरू पवित्र नदीमा स्नान गर्छन् र यसपटक पूर्णिमाको प्रभाव संक्रान्तिसँग पनि जोडिन आइपुगेको छ। यो एउटा आफैमा शुभ अवसर हो। त्यसैले स्नान र दान, आजको दिन पवित्र नदीमा स्नान गर्नाले अत्यन्तै ठुलो पुण्य, अत्यन्तै ठुलो लाभ, ज्यादा शुभता प्राप्त हुन्छ। यो मकर संक्रान्तिमा शनिदेव पनि स्वयंको राशि कुम्भ राशिमा विराजित हुनुहुन्छ। आफ्नो प्रिय राशि कुम्भ राशिमा शनिदेव विराजमान हुनुहुन्छ। फेरि सूर्यदेव पनि शनिकै राशि हैन, शनिकै राशि हो मकर राशि पनि। सूर्यदेव पनि आजबाटै शनिको राशिमा आएर बस्नुभएको छ, यानि कि शनिको प्रभाव रहन्छ आफूमाथि पनि र सूर्यमाथि पनि। साथमा पूर्णिमाको छाया पनि संक्रान्तिमा छ आजको यो पावन दिनमा है। त्यसकारण पनि आजको दिन बढी महत्त्वपूर्ण त छ, बढी पवित्र पनि छ हेर्नुहोस्। र त्यसैले आजको दिन गरेका केही कार्यले तपाईको जीवनमा भएका शनिसँग सम्बन्धित समस्याहरू पनि दूर गर्न सकिन्छ र शनिदेवको विशेष कृपा पनि प्राप्त गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा मैले तपाईलाई यहाँनिर भन्न भ्याएको छु, तपाईको इच्छा र तपाईको मर्जीको कुरा भयो। शनिसँग रिलेटेड कसैलाई शनिको दशा हुनसक्छ हैन, कुनै दशा, महादशा अथवा शनिसँग सम्बन्धित कुनै पनि कार्य उपाय विधिहरू गर्नका लागि पनि आज उपयुक्त मानिन्छ। र यसपटकको यो माघे संक्रान्ति यानि कि मकर संक्रान्तिले एकदम धेरै शुभ संयोगहरू लिएर आएको छ। र यदि हामीले यसको लाभ उठाउन चाहन्छौँ भने जुन तीन काम स्नान, ध्यान र दान आजको दिन जरुरै गर्नुपर्छ। यसो गर्नाले तपाईलाई अवश्यमेव लाभ प्राप्त हुन्छ। र यो त भइ नै हाल्यो। अब चाहिँ तपाईलाई पूजा विधि विधान चाहिँ के हुन्छ, आजको दिन कसरी पूजा गर्ने त भन्ने कौतूहलता छ भने म सर्टकटमा त्यो पनि बताइहाल्छु। आजको दिन प्रातःकालमा उठेर स्नान गरिसकेपछि सूर्य भगवानलाई सबभन्दा पहिला अर्घ दिनु पर्यो है। अर्घ दिइसकेपछि तपाईले सूर्यको मन्त्र र शनिको मन्त्र जप गर्नुपर्छ आज, हैन। किन किन भन्ने कुराहरू पनि मैले अगाडि प्रश्न पारिसकेको छु। आजको दिन तपाईले सूर्यको मन्त्र जप्ने र शनिको मन्त्र जप्ने काम गर्न भुल्नु भएन। सूर्यको मन्त्र के हो? ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमः। सूर्यलाई अर्घ्य दिइसकेपछि ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमः कुनै एक मन्त्र जप्ने र शनि मन्त्र जप्ने। तपाईले शनि मन्त्र ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, तपाईले यो मन्त्र अवश्यमेव जप्नुहोला। यी दुईवटा मन्त्रहरू जप्नुहोला। आजको दिन कसैले भागवत गीताको पाठ गर्छ भने झन अत्यन्तै सुन्दर हुन्छ। सङ्क्रान्तिको दिन गीता पुरै पढ्न सम्भव भएन आजको दिन भने कम्तीमा पनि 11वटा अध्याय पाठ गर्नुभयो भने अत्यन्तै सुन्दर हुन्छ, अत्यन्त लाभ हुन्छ, हैन। गीता शुभारम्भबाट 11 अध्यायसम्म मात्रै भए पनि अवश्यमेव पढ्नुहोला भन्ने मेरो अनुरोध छ तपाईलाई। आजको पुण्यकालको समयको कुरा गरेँ नि मैले, जुन बिहान 9, 9:30 आसपास, विशेष गरी 9:22-25 बाट शुभारम्भ भएर 6 बजे अगाडिको समयसम्म भित्र कुनै दुखी गरिब निर्धनलाई अन्न, घिउ, वस्त्र, कम्मल आदि दान गर्नुहोला। र अन्नमा तपाईले चामल र कालो दाल भयो भने अझ राम्रो हुन्छ, कालो मासको दाल हैन विशेष गरी, र तपाईले चामल दान गर्नुहोला आफ्नो सामर्थ्य अनुसार। यसका साथै आजको दिन तपाईले तिल र गुणको दान गरेको पनि अत्यन्तै शुभ हुन्छ। घरमा खिचडी पाएको छ भने पनि खिचडी हैन, खिचडी भन्ने बित्तिकै फेरि त्यहाँ के पर्यो? चामल पनि पर्यो, घिउ पनि पर्यो, हेर्नुहोस् मासको दाल पनि पर्यो, हैन। खिचडी तपाईले खिचडी दान गर्दा पनि भयो, उता मासको दाल हैन, चामल र घिउ दान गर्दा पनि भयो, हैन। आफ्नो अवस्था अनुसार, स्थिति अनुसार तपाईले खिचडी, तरुल, लड्डु, गुणहरूको दान गर्न सक्नुहुन्छ। तपाईले आफ्नो सामर्थ्य अनुसार अवश्यमेव गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ है। र यदि सम्भव हुन्छ भने तपाईले आजको दिन एउटा अर्को काम के गर्नुहोस्, जुन काम तपाईलाई एकदम ठुलो पुण्य लाभ प्राप्तिका लागि मैले यो अपिल गरेको छु, तपाईलाई लाभ हुन्छ। कुनै सार्वजनिक स्थलमा पिपलको वृक्ष लगाउनुहोस्, पिपलको वृक्ष रोप्नुहोस् आजको दिन। आजको दिन पिपलको रुख रोप्नु भनेको अत्यन्तै पुण्य प्राप्त गर्नु भनेको छ शास्त्रमा। यसले तपाईको पाप शमन गर्छ एउटा, तपाईका सन्तान पक्ष सबल गर्छ अर्को। एउटा पिपलको रुख सार्वजनिक स्थानमा आजको दिन अवश्य रोप्नु सम्भव भएसम्म। र आज घरमा जे जे पाक्छ नि, विशेष गरी नयाँ अन्नको खिचडी बनाउने चलन हुन्थ्यो पहिले पहिले, आज घरमा पाक्ने खिचडी नयाँ चामल र नयाँ दालको भएको हुनुपर्छ। विशेष गरी भोजन हैन, तपाईले तयार गरिसकेको भोजन चाखेर नपकाउनु होला आजको दिन। हिजो अस्ति भोलि पर्सि के गर्नुहुन्छ त्यो तपाईको कुरा भयो। आजको दिन कम्तीमा पनि भोजन पकाउँदा चाखेर नपकाउनु होला। पहिला भगवानलाई तयार भइसकेपछि हैन, पाकिसकेपछि पहिला भगवानलाई समर्पित गर्नुहोला हैन, त्यसपछि मात्रै तपाईले त्यसलाई प्रसाद स्वरूप सपरिवार बसेर ग्रहण गर्ने हो। चाख्दै पकाउँदै नगर्नु होला है। र पहिला पाकेको भोजन भगवानलाई अर्पण गर्ने, त्यसपछि सारा परिवार एकै ठाउँमा बसेर सँगै त्यो भोजनलाई प्रसाद सम्झेर ग्रहण गर्नुहोला। यति काम अवश्य गर्नुहोला। र विदेशमा हुनुहुन्छ भने पनि तपाईको बस्ने ठाउँमा भगवानको फोटो मूर्ति कुनै न कुनै रूपमा त लगाउनु भयो होला, सानो ठुलो जे भए पनि पूजा स्थान बनाउनु भयो होला। पहिला चोखो नित्यसहित हैन भनेको नुहाई धुवाई गरेर चोखो वस्त्र लगाएर तयार गरेको भोजन भगवानलाई चढाउनुहोस् अनि प्रसाद सम्झेर खुसी खुसी ग्रहण गर्नुहोला। आजको दिन चित्त शुद्ध राख्नुहोला, मनमा खुसी राख्नुहोला, किनभने महिनाको पहिलो दिन पनि हो हैन। आजको दिनले महिना कस्तो हुने भन्ने कुरालाई पनि इङ्गित गरिरहेको हुन्छ। र आजको दिन विशेष गरी राशि अनुसार केही चिजहरू दान गर्नु पनि तपाईको लागि लाभ हुन्छ। मैले अगाडिका भिडियोहरूमा पनि विशेष गरी यी कुराहरू बताइसकेको छु र आज केही महत्त्वपूर्ण कुराहरू पनि तपाईलाई बताउँछु। के अरे अन्तसम्म प्रतीक्षा गर्नुहोला ती कुराहरू। आफ्नो राशि अनुसारका चिजहरू दान गर्न सकेको पनि अत्यन्तै फलित हुन्छ, अत्यन्तै राम्रो हुन्छ। र विशेष गरी आज एउटा यस्तो संयोग बनेको छ जुन संयोगले देश र दुनियाँमा पार्ने प्रभावका कुराहरू पनि म भिडियोमा गर्नेछु। सूर्यदेव कुनै राशिमा प्रवेश गर्नुहुन्छ भने त्यसको प्रभाव 12वटै राशिमा अलग अलग तरिकाले पर्न जान्छ र देश दुनियाँमा पनि त्यसको असर पर्छ हेर्नुहोस्। तर विशेष गरी सूर्य जब मकर राशिमा, तुला राशिमा, कर्कट राशिमा र मेष राशिमा प्रवेश गर्नुहुन्छ नि, यसको प्रभाव चाहिँ एक महिना मात्रै नभएर 3 महिनासम्म रहन्छ कि। अरू बेलामा त्यसो त प्रत्येक महिनाको एक एक गते प्रत्येक महिना सूर्यले राशि परिवर्तन गर्छन्, जुन राशिमा प्रवेश गर्छन् त्यो बेलामा त्यही अनुसारको सक्रान्ति मनाउँदै हामी, जस्तो जेठ महिनामा सूर्य वृष राशिमा प्रवेश गर्छन् अनि वृष सक्रान्ति भन्छौँ हामी, त्यसरी मनाउँदै आइरहेका हुन्छौँ। र विशेष गरी यहाँ मकर राशिमा, तुला राशिमा, कर्कट राशिमा र मेष राशिमा सूर्य प्रवेश गर्दा यसको प्रभाव एक महिना मात्रै नभएर 3 महिनासम्म रहन्छ भनिन्छ, हैन। यी चार राशिमा सूर्यदेव प्रवेश गरेको अवस्थामा समयमा अब अहिले सूर्य मकर राशिमा आउनुभएको छ। यसको असर सामान्यतया यो माघ महिनामा मात्र नभएर चैतसम्म रहन्छ। विशेष गरी मकर सक्रान्ति जुन समय हैन लागिरहेको छ, भइरहेको छ नि, बनिरहेको छ नि, बिहान 9:30 आसपासमा यो समयमा कुम्भ लग्नको उदय भइरहेको देखिन्छ। चन्द्रमा मङ्गलका साथ छैटौँ भावमा कर्कट राशिमा विद्यमान देखिन्छन्। फेरि सक्रान्तिको समय यानि कि आजको दिनमा मङ्गल जुन छ नि, एउटा दृष्टि सूर्यमा देखिन्छ मङ्गलको, है, मङ्गलको दृष्टि सूर्यमा र दोस्रो दृष्टि, पहिलो दृष्टि एउटा दृष्टि सूर्यमा छ भने दोस्रो दृष्टि शनिमा देखिन्छ। भनेको सूर्य र शनिमा मङ्गलको दृष्टि परेको छ। फेरि यो समय कुण्डलीको के 6, 8 र 12 भावमा पाप ग्रह विद्यमान छन्। अर्को हिसाबले हेर्दाखेरि हेर्नुहोस् है, ज्योतिषी हिसाबले कुरा गरेको छु। यही समयमा 6, 8 र 12 भावमा पाप ग्रह विद्यमान छन् र यो स्थिति राम्रो होइन, ज्योतिषशास्त्रले यही भन्छ यो हिसाबले है। अब सूर्य मकर राशिमा प्रवेश गर्नु है देश र दुनियाँका लागि नकारात्मक मानिने स्थिति आयो यसपटक। अबको 3 महिना देश र दुनियाँका लागि, संसारभरका लागि के के हुन सक्छ त? हामी सबैले ख्याल राख्नुपर्ने कुरा, दुर्घटनाका घटनाहरू एकदमै बढी हुन सक्छ अबको 3 महिना। कुनै पनि आतङ्कवादी घटनाहरू घट्न सक्छ, भनेको तोडफोड, जुलुस आदिहरू बढी हुन सक्छ। जनहानिको सम्भावना एकदमै प्रबल रहन्छ यो समयमा है, किनकि यो योगले 3 महिनासम्म पार्न सक्ने प्रभावको विषयमा कुरा गरेको छु मैले। जो व्यक्ति विशेष गरी राजनीतिको उच्च पदमा छ अथवा सामान्य जीवनमा रहेर पनि जो व्यक्ति उच्च पदमा बसेको छ, यस्ता व्यक्तिको यो 3 महिनाभित्र हानि नोक्सानीको प्रबल सम्भावना हुन्छ। माघ, फागुन र चैत्रभित्रको कुरा, कुर्सी गुम्न सक्छ। कति मान्छेको यो समयमा लेखेर राख्नुभयो हुन्छ तपाईँले, सरकार बदलिन सक्छ। कति मान्छेहरूको यो समयमा ज्यान जान सक्छ। उच्च ओहदामा बसेका व्यक्तिहरू राजनैतिक रूपले र देश र दुनियाँमा जबरजस्त परिवर्तन हुन सक्छ। खास गरी युरोप, क्यानाडामा यसको प्रभाव बढिरहने देखिन्छ भने नेपाल, भारत लगायतका मुलुकहरूमा पनि यसको प्रभाव कायम रहने देखिन्छ। प्रबल सम्भावना छ, ज्यादा परिवर्तन हुन सक्ने प्रबल सम्भावना छ यो 3 महिनामा है। राजनीतिक परिवर्तनको पनि कुनै न कुनै छनक अवश्य देखिन सक्छ भने कुनै विख्यात व्यक्तिको अवसान पनि हुन सक्छ यो 3 महिनाभित्र। कुनै चर्चित पपुलर व्यक्तिहरू राजनीतिको हुनसक्छ, कलाकारिताको हुनसक्छ अथवा कुनै सामाजिक व्यक्ति नै किन नहोस् हैन, यस्तो व्यक्तिको जीवनको सङ्कट आउन सक्ने सम्भावनाको योग देखिन्छ यो 3 महिनाभित्र, भनेको चैत्र महिनाभित्रको कुरा भयो। किन कसरी भन्ने मैले अगाडि भनिसकेँ। सूर्य मकर राशिमा प्रवेश गर्दै गर्दा कुम्भ लग्नको उदय, चन्द्रमा मङ्गलका साथमा छैटौँ भावमा कर्कट राशिमा विद्यमान र मङ्गलको दृष्टि एउटा दृष्टि सूर्यमा र अर्को दृष्टि शनिमा छ। फेरि यति बेला कुण्डलीको 6, 8 र 12 भावमा पाप ग्रह विराजमान छन्। यो हिसाबले देश र दुनियाँका लागि अशुभ, विशेषतः चेयरपर्सनलाई हानि हुन सक्ने प्रबल सम्भावना देखिन्छ, आउन सक्छ। त्यस कारणले यो 3 महिनाभित्र एक प्रकारको ठुलो हलचल संसारभरि कुनै न कुनै रूपमा देखिन सक्छ। त्यसैले हर कुरामा सतर्क रहनुपर्ने समय हो भन्दा फरक पर्दैन भन्ने कुराको हिसाब ज्योतिषशास्त्र अनुसार निकाल्न सकिन्छ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। आजको यो पावन दिनमा तपाईँलाई अपार शुभकामना छ।